नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै विशेष अधिवेशन बोलाएर प्रधानमन्त्री र राष्ट्रपतिलाई कारबाही गर्न माग। नेकपा एमाले पार्टीभित्र देखिएको विवाद समाधान गर्न कार्यदल गठन गर्ने सहमति। कार्यदल बनाउने जिम्मा अध्यक्ष ओली र नेता नेपाललाई। नेपालमा करिब 25 लाख जनसङ्ख्याले लगाए कोरोना भाइरस विरुद्धको खोप। अन्य खोपहरू ल्याउने सम्बन्धमा समन्वय तथा कुराकानीहरू भइरहेको डाक्टर समीर कुमार अधिकारीको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 8,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 5,000 भन्दा बढी संक्रमण मुक्त, 187 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार लिएको पद तथा गोपनीयताको शपथ त्रुटिपूर्ण भएको भन्दै त्यसलाई सच्याउन फेरि शपथ लिनुपर्ने आवाज उठेको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न मानेका थिएनन्। राष्ट्रपति भण्डारीले दोहोर्याएर प्रतिज्ञा गर्छु भन्न लगाए पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्दै राष्ट्रपतिलाई निर्देशन दिएका थिए। त्यसपछि खिस्सा हाँसेर राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश पालना गर्दै शपथ अगाडि बढाएकी थिइन्, जसको अहिले सर्वत्र आलोचना भइरहेको छ। त्यस्तै संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको दावी गरेका छन्। उनले तत्काल संसदको विशेष अधिवेशन आह्वान गरी कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। संविधान र राष्ट्रको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध रहेको आचार्यले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि प्रधानमन्त्रीको शपथ समारोह फेरि आयोजना गर्न माग गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको शपथ त्रुटिपूर्ण छ, संक्षिप्त कार्यक्रम गरेर पुनः शपथ लिनु उपयुक्त हुनेछ। राष्ट्रपतिज्यूले यसबारे ध्यान दिनु बेस हुनेछ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 8,167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै 187 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शनिबार पीसीआर विधिबाट 17,971 र एन्टिजेन विधिबाट 577 जनाको परीक्षण गर्दा 8,167 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 5,488 जनाले कोरोना जितेका छन्। यससँगै देशभर कोरोनाबाट निको हुनेको कुल संख्या 3,33,108 जना पुगेको छ भने कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। हालसम्म संक्रमित मध्ये 4,853 जनाको मृत्यु भएको छ। नेकपा एमालेका शीर्ष नेताहरूले दलभित्र देखिएको विवाद समाधान गर्न कार्यदल गठन गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का नेता माधव कुमार नेपाल पक्षबीच भएको छलफलमा विवाद समाधान गर्नका लागि कार्यदल गठन गर्ने सहमति भएको हो। बैठकपछि नेता भीमबहादुर रावलले एकता कायम राखी दललाई अगाडि बढाउन गम्भीर छलफल भएको बताएका छन्। उनले 2075 जेठ 3 गतेभन्दा अगाडिको एमालेको स्थितिलाई आधार मानेर अगाडि बढ्ने कुरा भएको जानकारी दिएका छन्। जेठ 2 को अवस्थामा फर्कनका लागि कार्यदल बनाउने र कार्यदलका सदस्यको नाम अध्यक्ष ओली र नेता नेपालले तय गर्ने पनि नेता रावलले बताएका छन्। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई पक्षले सहमति बिना संसदीय दलको नेता चयन गर्न नमिल्ने निष्कर्ष निकालेका छन्। पार्टी कार्यालय बबरमहलमा बसेको सो पक्षको बैठकले वरिष्ठ नेता राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको विषयमा औपचारिक जानकारी नभएको भन्दै सहमति बिना संसदीय दलको नेता चयन गर्न नमिल्ने निष्कर्ष निकालेको हो। बैठकपछि जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले संसदीय दलको विधानको प्रक्रिया पूरा नभएको र पारित पनि नभएको अवस्थामा दलको नेता चयन गर्न नमिल्ने बताएका हुन्।
होइन, त्यो बारे हामी छलफल गर्छौँ। अब काम र कार्यकारिणी समितिको बैठक बस्छ। हाम्रो विधान त्यो प्रक्रिया पुरा भएको छैन। हामी त संसदीय दलको विधानै हामीले पारित गरेका छैनौँ, दुवै पक्षको सहमतिले हुनुपर्छ।
यो प्रक्रियाहरू पूर्ण बाँकी छ। अखबारमा त्यस्तो आयो के हो, यो सबै समीक्षा भएर हामी केन्द्रीय कार्यकारिणी समितिको पुनः बैठक छिटै बस्छौँ, त्यही तयारीमा हामी।
त्यसो भए राजेन्द्र महतोलाई संसदीय दलको नेता मान्नुहुन्न?
होइन, यो बैठकले तय गर्छ, हामी छिटै हुने बैठक।
नेता चयनका बारेमा दुवै पक्षले सहमति गर्नुपर्ने अहिलेको अवस्था रहेको र यस विषयमा छिट्टै कार्यकारिणी बैठक बसेर छलफल गरिने पनि नेता भट्टराईले बताएका छन्। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षधर सांसदले महतोलाई संसदीय दलको नेता चयन गरेका थिए। संसदीय दलको नेता चयनमा 20 जना सांसदको सहमति रहेको ठाकुर महतो पक्षको दावी रहेको छ। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कंग्रेसका नेता गगन थापाले आफ्नो सम्पूर्ण शक्ति कोरोना विरुद्धको लडाईँमा लगाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। थापाले शनिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै कोरोना भाइरसको संक्रमणबाट देशले धेरै जीवन गुमाइसकेको भन्दै अझै पनि धेरैलाई बचाउन सकिने तर त्यसका लागि कामना गरेर मात्र नहुने बताएका छन्। त्यस्तै अहिलेको यथार्थ स्वीकार गरिदिन थापाले प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। उनले अहिलेको यथार्थलाई स्वीकार गरिदिन साथै प्रधानमन्त्रीको मन, धन लगायत सम्पूर्ण शक्ति र सम्पूर्ण समय महामारी विरुद्धको युद्धमा लगाउन आग्रह गरेका छन्। प्रधानमन्त्रीले एकपटक फेरि मौका पाएको भन्दै उक्त मौकालाई खेर नफाल्न पनि अनुरोध गरेका छन्। महामारी विरुद्धको युद्धमा आफू सरकारलाई साथ दिन तयार रहेको पनि थापाले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा 25 लाख डोज कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको बताएका छन्। सहप्रवक्ता अधिकारीले नेपालमा करिब 25 लाख जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेको बताएका हुन्। नेपालमा अहिलेसम्म जम्मा 32,48,000 डोज खोप प्राप्त भएको र त्यसमध्ये 25 लाख डोज खोप लगाइसकेको र बाँकी रहेको खोप लगाउने क्रम जारी रहेको जानकारी दिएका छन्। खोप लगाउने क्रम जारी रहेको र भारतसँग खोपका विषयमा छलफल भइरहेको र छिट्टै खोपहरू आउने उनको भनाइ छ। स्पुतनिक भी खोप लगायत अन्य खोपहरू ल्याउने सम्बन्धमा समन्वय तथा कुराकानीहरू भइरहेको पनि अधिकारीले जानकारी दिएका छन्। बाँकेमा कोरोनाको पहिलो लहरको तुलनामा दोस्रो लहरमा झण्डै 3 गुणा बढी मानिसको मृत्यु भएको जनाइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेको तथ्याङ्क अनुसार 2077 साल वैशाख 19 गतेदेखि चैत मसान्तसम्म कोरोनाको पहिलो लहरबाट बाँके जिल्लाका मात्रै 58 जना संक्रमितको मृत्यु भएको थियो। तर दोस्रो लहर सुरु भएको 2078 वैशाख 1 गतेदेखि 31 गतेसम्म एक महिनाको अवधिमा 167 जनाको मृत्यु भएको बताइएको छ, जुन पहिलो लहरको तुलनामा मृत्यु हुने संक्रमितको संख्या झण्डै 3 गुणा बढी हो। जिल्ला अस्पतालका अनुसार अस्पतालमा आउने अधिकांश संक्रमितले समयमै उपचार पाउन नसक्दा मृत्यु हुने गरेको बताइएको छ। राष्ट्रिय महिला आयोगले निषेधाज्ञाको समयमा लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाको तत्काल उद्धार, राहत, औषध उपचार गर्न उच्च स्तरीय अनुगमन तथा समन्वय समिति गठन गरेको छ। कोभिड-19 को दोस्रो चरणको संक्रमणका कारण जारी निषेधाज्ञा तथा अन्य समयमा समेत महिला, बालिका, वृद्ध, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक एवं यौनिक अल्पसंख्यकहरूलाई राहत, उद्धार तथा अन्य प्रक्रियामा प्राथमिकता दिनका लागि आयोगले विभिन्न निकायलाई पत्राचार गरेको पनि जनाइएको छ। त्यस्तै स्थानीय तहमा सञ्चालित क्वारेन्टिन तथा आइसोलेसन सेन्टरलाई महिला मैत्री हुने गरी व्यवस्थापन गर्नका लागि गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सम्बन्धित निकायमा समेत पत्राचार गरिएको आयोगले जनाएको छ। दोस्रो चरणको निषेधाज्ञा लागू भएको वैशाख 16 देखि 29 गतेसम्म आयोगमा 22 घरेलु हिंसा र 10 महिला हिंसा सम्बन्धी उजुरी दर्ता भएका छन्। त्यसैगरी यही अवधिमा हेल्पलाइन 1145मा 82 फोन प्राप्त भएका छन् भने 145 घटनामा फलोअप कल प्राप्त भएको बताइएको छ। कैलालीमा पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा उपचाररत कैलालीका 5 जना र कञ्चनपुरका 1 जनाको मृत्यु भएको अस्पताल स्रोतले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा मात्रै कैलालीका 535 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 835 जनाको परीक्षण गर्दा कैलालीका 535 जनामा संक्रमण पुष्टि भएको। त्यस्तै धनगढी उपमहानगरपालिकाभित्र मात्रै 272 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका अन्य स्थानीय तहमा 263 जना संक्रमित रहेको बताइएको छ। कैलाली बाहेक प्रदेशका अन्य जिल्लामा 20 जनामा संक्रमण पुष्टि भएको छ। अहिले अस्पतालको अस्थायी कोरोना अस्पतालमा 108 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये एकजना भेन्टिलेटरमा र 14 जना आइसियुमा छन्। पछिल्लो 24 घण्टामा कोही पनि निको नभएको र 16 जना अस्पताल भर्ना भएको बताइएको छ। भारतमा कोरोना भाइरसको दैनिक संक्रमण र मृत्युदर केही घटेको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,26,000 मात्रै नयाँ संक्रमित भेटिएका छन्। त्यस्तै केन्द्रीय स्वास्थ्य तथा पारिवारिक कल्याण मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 3,890 जनाको मृत्यु भएको छ। भारतमा हालसम्म कोभिड-19बाट मृत्यु भएकाको संख्या 2,66,207 पुगेको बताइएको छ। मन्त्रालयका अनुसार कोभिड-19 संक्रमितको कुल संख्या 2,43,72,000 पुगेको छ, जसमध्ये 2,04,32,000 व्यक्ति संक्रमणमुक्त भएका छन्। भारतमा हाल सक्रिय संक्रमितको संख्या 36,73,000 रहेको छ। त्यस्तै भारतमा हालसम्म 18 करोड व्यक्तिलाई खोप दिएको मन्त्रालयले जनाएको छ। पछिल्ला दिनमा संक्रमित र मृत्युदर घटेसँगै भारतीयहरूमा खुसी छाएको छ। सूत्र टिभीको आजको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।